Welcome to my new vlog. आज चाहिँ म छुट्टै किसिमको भ्लग बनाउन गइरहेको छु। आज चाहिँ 2083 साल साउनको 15 गते नेपालको संस्कृति अनुसार आज चाहिँ खिर खाने दिन हो। तर हाम्रो चाहिँ विशेष छुट्टै छ। आज खिर खाने साथसाथै आज हाम्रो जेठी छोरीको बर्थडे परेको छ र म चाहिँ एउटा के कुरा भन्न गइरहेको छु भने तितो तर सत्य। यदि कसैको बहकाउमा वा कसैको लय लयमा कसैले तपाईँलाई छोडिदियो भने तपाईँ त्यस ठाउँबाट वा त्यस व्यक्तिबाट चुपचाप लागेर बाहिर निस्किनु सबैभन्दा राम्रो र उचित हुन्छ। किनभने समय यस्तो आउँछ जुन व्यक्तिको बहकाउमा लय लयमा तपाईँलाई त्यो व्यक्तिले साथ छोडिदिएको थियो नि, हो त्यही व्यक्तिले नै एक दिन तपाईँको महसुस गराइदिनेछ त्यो व्यक्तिलाई, त्यो सेकेन्ड व्यक्तिलाई जसको कुरा सुनेर उसले तपाईँलाई जिन्दगीबाट वा कहीँबाट आउट गरेको छ, त्यही व्यक्तिकोले नै केही न केही गरेर ढिलो चाँडो केही न केही गरेर तपाईँको महसुस उसलाई गराउनेछ। र यो सत्य पनि हो, तर नमिठो छ तर सत्य छ। आजको मेरो भनाइ यही नै हो। र आज बर्थडेमा के हुन्छ, कसो हुन्छ, के के हुन्छ म त्यो तपाईँलाई सबै देखाउने छु। तर आजको भिडियो चाहिँ दिउँसोको होइन, बेलुकाको हुनेछ। र कस्तो लाग्छ के लाग्छ त्यो त हजुरहरूले अवश्य पनि कमेन्ट गर्नुहोला। र अहिलेलाई यति नै, let's go.
Daddy आज मेरो बर्थडे हो, एउटा एनर्जीवाला आउने गीत गाउनु त।
हिन्दी गाउने कि नेपाली गाउने छोरी?
हिन्दी गाउनु न।
थोड़ी आंसू है थोड़ी हंसी, आज गम है तो कल है खुशी, जिंदगी की यही रीत है, हार के बाद ही जीत है, जिंदगी की यही रीत है, हार के बाद ही जीत है। यो गीतले भने जस्तै हो है छोरी जिन्दगी है। सन्जोग पनि कस्तो परेको आज, बा र नातिनीको एकै दिन बर्थडे परेछ। अनि हामी चाहिँ बर्थडे यसरी मनाउँदैछौँ। बा पनि खुसी नै हुनुहुन्छ। अब बाको बर्थडे भनेर चाहिँ थाहा पाएको चाहिँ कतिखेर भने भर्खरै थाहा पाएको, एक घन्टा अगाडि। मेरो पनि आज हो भनिसकेपछि अनि बालाई आउनु बा आउनु भैया सँगै गरौँला भनेर बालाई रिक्वेस्ट गरेर बोलाएको छौँ। अब हामीले चाहिँ यसरी बर्थडे मनाउँदैछौँ। र काट्न चाहिँ अहिले के के पर्ने थियो, तर हामी यहाँ आमाको प्रतीक्षा छौँ। आमा लिन भान्जी गएको, भान्जी सुद्धा हराएको छौँ। अब यो यस्तो भइरहेछ। अनि अब आमा आइसकेपछि अनि हाम्रो यो केक काट्ने सुरु हुन्छ। सबैजना आएको छ। यो नानीको साथीहरू, यो बाबुको साथीहरू, यो
यसलाई के आउटफिट कबाडी छ त्यहाँ।
बाबुको साथी हो।
सब ब्रान्डेड
अहिले चाहिँ बत्ती बाल्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ बत्ती बालिराखेको।
8 7 6 10 पहिला पूजा गर्नुपर्छ केकलाई।
अब ए
ए त्यो झिमी बालेपछि गर्नु लागि
बत्ती बालिरहेको छ। यो एउटा केकको पैसा चाहिँ हामीले तिर्ने, एउटा केकको पैसा चाहिँ बाल तिर्ने है।
ल बाघ पनि एकै दिन परेछ, राम्रो भएछ त, एकै दिन परेछ।
बाको नि बर्थडे।
घुमाइदिन्छु म।
यहाँ सक्दैन। अन्त के खानु
बाल्दैछ
यत्तिकै यस्तो भोलि जान्छ यस्तो गर्नु थाल्यो भने फेरि धेरै भन्ने ब्रान्डेड छ क्या हो यो।
माथिबाट हान्नु न, माथिबाट माथि। ए
माथि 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 माथि
पखाइ।
दिदी सरी भन्नु दिदी।
र यो चाहिँ बत्ती फुक्ने कार्यक्रम भइरहेछ अहिले,
निकालिँदैन।
बत्ती फुक्ने कार्यक्रम भइरहेछ।
यो बोल्या बोले गर्छ फेरि।
म्याजिक क्यान्डल
म्याजिक क्यान्डल हो यो, बलिरहन्छ नि बाल।
अब भयो भयो भयो, म कुल भाइ
दादा ल ल।
अब भन्यो भने ह्याप्पी बर्थडे टु हो खै। To you, happy birthday dear Baba, happy birthday to you,
Happy birthday
to you, happy birthday to you, happy birthday dear Buba, happy birthday to you.
अलिकति निकाल्न, आमालाई खान्दिनँ, आमालाई खान्दिनँ न पहिला यति।
त्यही हातमा खाइदिइसक्नु भयो त बाले।
आमाले खाँदैन।
के काट्नु ल अब यो सक्यो। अब ह्याप्पी बर्थडे सम्पन्न भयो 12 नानीको। अब चाहिँ हामी खानको लागि जाँदैछौँ। भान्जी भयो, दिदीहरू, बहिनीहरू, छोरीहरू सबैजना छौँ। धेरै ठुलो पनि छैन, धेरै सानो पनि छैन, सामान्य छ। सानीमा बुवाले नातिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ। कस्तो राम्रो परेछ भने एकै दिनमा 12 छोरीको एकै दिन परेछ, धेरै राम्रो दिन परेछ। अब खानुपर्छ है बा, अब खाने है आमा, अब खानुपर्छ है, खानुपर्छ। भयो,
Happy eating day. टिका लगाइदिनु न पहिला।
एउटा भयो दिदीहरू 12 बाले लगाइदिएको अघि भइहाल्यो। 12 आमा उहाँ नै हुनुहुन्छ।
ल मेरो पालो सिधै।
अब सिद्धियो, अब आमाले लगाइदिँदै हुनुहुन्छ छोरीलाई।
बालाई पनि लगाइदिउँ न त अनि। बालाई चाहिँ कसले लगाइदिनु?
बालाई कसले लगाइदिनु अनि?
आफै लाउनु है।
बाले आफैले लगाए मात्र हो, अरू सबै बाभन्दा कान्छो कान्छो छौँ। यही भयो केकहरू आमाको पनि सिद्धियो। अब लगभग सबैको
म लगाइदिन्छु।
सिद्धियो। अब दिदीले लगाइदिँदै हुनुहुन्छ।
पहिला स्वस्थ रहनु है, अनि धेरै पढ्नु, अनि धेरै ज्ञानी हुनु, अनि बाउ र मम्मी र बाबाको सधैँ कदर गर्नु है।
आजदेखि छोरी 15 वर्षमा छोई। यो जन्मेदेखि अहिलेसम्म यो पिरै पिर छ।
यस्तै हुने रहेछ बाउ आमा भइसकेपछि है बा आमा।
खोइ मेरो फोटो त आएन नि त।
बाको अघि आइसकेको छ, अघि गएको छ, म अहिले देखाउँछु है बा। यो बाह्र ल अब केक खानुपर्छ। अब केक कटिङ सुरु भइरहेछ। केक पहिला बाह्र आमालाई केक देऊ त। खोइ भान्जी, खोइ भान्जी, खोइ। अब यहाँ गिफ्ट दिइरहेछ। अब भाइ चाहिँले यो उसले दिइरहेछ गिफ्टहरू। गिफ्टहरू पनि भक्का भक्का आइरहेछ। जति गिफ्ट आए पनि खर्च उठ्नेवाला छैन है बा। तैपनि यति रमाइलो भइरहेछ। यो रमाइलो हुनु नै ठुलो कुरा हो। सबैजना आइदिनु भयो, बोलाएको चाहिँ त्यसमा खुसी छौँ हामीहरू। पक पक कुलमान भाइ, पक पक दिएको छ दिदीलाई गिफ्ट। अब गिफ्ट चाहिँ के छ कसो छ दिएको छ।
त्यो चाहिँ अब एकछिनमा।
अब चाहिँ हाम्रो केक खाने कार्यक्रम भइरहेछ। यस्तै हो, हामी सामान्य हिसाबले गर्छौँ, सामान्यले नै गर्छौँ। अब केकहरू यो दुइटा बाँकी छ। अब यो केक चाहिँ हामी खान्छौँ अनि त्यसपछि म फेरि बनाउँछु।
हाम्रो आमा हो 10 पल्ट बिगारेर त्यो को को मान्छे छ त्यो उहाँ पुग्नै पर्छ। कता दिने हो कता दिने हो।
के भात डढ्यो क्या है बा? बास्ना त्यस्तै त्यस्तै आएको छ त है। भाइ बहिनी बा आमा यस्तै छ। अब खाने। छोरीको बर्थडेमा बाबुको साथीहरू, स्कुलको साथीहरू हुन् उनीहरू चाहिँ, उनीहरू तिनजना चाहिँ ऊ
जयको दिन हो।
छोराको साथीहरू जस मिल्छन्।
तिमीलाई खिर पनि छ है, खिर।
आज साउनको 15 गते नै छोरीको जन्मदिन परेको छ। अनि हाम्रो चाहिँ साउनको 15 गते ठ्याक्कै खिर खाने।
हेलो।
अब यो हिन्दू धर्म संस्कृति अनुसार आज साउनको 15 गते खिर खाने चलन छ। हाम्रो खिर पनि बनाएको छौँ। हाम्रो छोरी चाहिँ 2068 साल साउनको 15 गते जन्मेको। भोक पनि लाग्यो होला बाबुहरूलाई।
कति सानो
यो चाहिँ कुलमान भाइ, कुलमान भाइ, म चाहिँ भाइ नै भन्छु, वास्तवमा छोराहरू हुन्। अब भाइ यो त अब सम्राट भइहाल्यो। अर्को चाहिँ हाम्रो मोनु शर्मा भाइ, ऊ पनि खाँदैछ। खाना मिठो छ नि बाबुहरू? छ है। र हामीले चाहिँ छोरीको बर्थडेमा यही बनाएको छौँ। यो कुखुराको मासु भयो, लगभग यो खसीको होला होइन, खसीको मासु लगभग सकिन लागेछ, सकिनै सक्यो।
यो खसी त सक्यो, सकिसक्यो। अब यहीको बाँकी कुखुरा
यो चाहिँ खिर भयो। यो चाहिँ आज साउनको 15 गते यही हो खिर। खिर चाहिँ अलिकति बाँकी छ,
हाम्रो भागे बुढो पनि सक्यो,
अब खिर बाँकी छ लगभग। अब लगभग मोटामोटी सिद्धेछ। यसपालि चाहिँ हाम्रो राम्रो भएछ। यसपालि चाहिँ अरू बेला चाहिँ खेर जान्थ्यो, यसपालि चाहिँ सबै सिद्धेछ, यसको लागि चाहिँ राम्रो भएछ।
खिर बाँकी छ।
र यो चाहिँ अचार भयो। यही हो हाम्रो। अब त्यस्तो भयङ्कर हिसाबले पनि मनाइँदैनौँ, हामीले सामान्य हिसाबले मनाउँछौँ। अब हामीले त्यस्तो त्यो यो चाहिँ खिर
तिमीलाई हालिदिउँ है खिर।
अलिकति हाल्नु।
आफ्नो सानो परिवार सबैजना आफन्त थोरैजना बाबु नानीको साथीहरू त्यस्तै गरेर मनाउँछौँ हामीले चाहिँ।
सम्राटलाई तँलाई भात हालिदिउँ बाबु, भात चाहिँ हालिदेऊ जानाको,
तपाईँले चाहिँ कसरी मनाउनुहुन्छ, के मनाउनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
भात चाहिँ हालिदेऊ जानाको।
यो चाहिँ झन् मेन पार्ट बनाएर हेडलाइन बनाएर हालिदिनु ल अगाडि।
It is the thumbnail.
मन्दिराले खावाला
छोरीको बर्थडेमा
छोरीको साथीहरू
भनेर टक्क मन्दिराले
यी सबै छोरीको साथीहरू, दिदी।
मन्दिराले गाँसाले
अब हामीसँग केक चाहिँ यति नै बाँकी छ। अब यति केक पनि अब हाम्रो ऊ नानीहरूले भान्जीहरूले खानुपर्छ। अब यो पनि आज सिद्धाउनै पर्छ। अब यस्तै छ।
सिध्यायो भने अब हामी सिद्धिन्छौँ।
मामाले यहाँ माथि थप्यो भने त अब गाडी पनि स्टार्ट गर्नुपर्छ होला।
ल भनेपछि पेट टन्न टन्न भएछ, खुसी लाग्यो।
दिउँसोमा नि हिँड्न सकिँदैन।
बोलाइदिएर आइदिनु भएकोमा धेरै खुसी लाग्यो सबैप्रति।
के भन्छ तिमी खाँदै गरेर म उठेर हिँडेँ है।
Welcome. म त दोहोऱ्याएर आएको छु।
अब भान्जी दोहोऱ्याएर आएको छ भनेको छ, तर होइन, भान्जी एकैचोटि आएको हो। बा आमा गइसक्नु भयो।
नमस्ते सबैजनालाई। आज चाहिँ म मेरो बर्थडे थियो। अब म यो बर्थडेको गिफ्ट चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। हेर्नु के रहेछ,
र आज चाहिँ छोरीको बर्थडे हो।
हेरौँ है।
अब यो गिफ्ट अरू
हामी
यो गिफ्ट चाहिँ कुलमानले दिएको
को कोले के के दिएका छन्,
यो चाहिँ मेरो
गिफ्ट।
कुलमान र मैले दियो, कुलमान र मैले दिएँ,
भाइले दिएको, भाइहरूले दिएको गिफ्ट। हेरौँ के रहेछ।
कुलमान मोनु मैले दिएँ, तिनजना मिलेर दियो गिफ्ट।
यो तिनजना मिलेर दिएको रे। तिनजना भनेपछि भाइहरूले दियो, उही तिनजना भाइहरूले, यो तिनजना भाइहरूले दिएको।
वाउ,
ताली ताली ल।
Thank you भन्नु,
thank you,
Welcome.
thank you brother.
अनि के हो यो त? यो त गिलास जस्तो पनि छ यो त।
thank you so much.
जुस खाने होस् बा।
ए जुस खानेको अब घोडा कहिले जुस होला र जुस खाने यो?
यो चाहिँ मेरो आन्टीले दिनुभयो।
आन्टीले दिनुभयो अरे।
हेरौँ है त।
अनि त्यसै गरी अर्को
अब अर्को चाहिँ मेरो साथीहरूले दिएको,
तैँले खोलेर देखा न, खोलेर देखा न त।
सानकाली बनकाली सानकाली र सानमा मैले दिनुभयो गिफ्ट चाहिँ।
यो नि हेरौँ है। यो चाहिँ मेरो साथीहरूले दिएको,
साथीहरू होइन, सानकाली र सानीमा मिलेर।
हेरौँ है त के रहेछ।
सानीमा
मेरो मम्मी र बाबाले चाहिँ तातो फुत्लो त्यो पनि दिएन।
ओए प्याकेज
अब हामीले के दिने, हामीले त्यसलाई दिएको छ त।
सङ्कालीले कति प्याक गराएर रहेछ यो।
प्याक गर्दा गर्दै यहीँ सकिन्छ।
हेरौँ है, हेरौँ।
यो खोल्नै नसक्ने अवस्थाको गिफ्ट दिएर चाहिँ हुनसक्छ, यो खाली पनि हुनसक्छ।
यो खोल्न नसकेको सानकाली,
प्रायः जसो यस्तो खोल्नै नसक्नेहरू खाली नै देखाएको छु मैले।
किनकि सानकालीले ल्याएको गिफ्ट कहिले खाली हुँदैन।
छैन खालि।
सानकालीले ल्याएको गिफ्ट हमेसा भरेकै हुन्छ।
सम्राट, यो फुल चाहिँ कसले दियो?
सम्राट सम्राट ह्याप्पी तिहार दादा हौ म।
वाउ,
राम्रोसँग देखेन,
So cute gift.
Can I take this? Oh sure.
ओहो राम्रो रहेछ।
अहिले राम्रोसँग देखाएको छैन यो, खै देखाउँ त।
हेरौँ त।
ए ल राम्रो रहेछ, ल डर रहेछ ल।
खै ताली पड्काइदिएन ओइ।
जसले गिफ्ट दियो उसैले हेरिरहेको छ,
अब अरू पनि छ।
जसले
यी त्यही तिनीहरूले यी।
वाउ ल
यो पनि तिनजना मिलेर ल्यायो। ओ
ओ
अब यसै गरी मेरो प्यारो प्यारो साथी जेनिसाले दिएको।
ल लगानी चाहिँ उठ्यो जस्तो छ है, लगानी उठ्यो जस्तो छ।
ओ
ल यो जेनिसाले दिएको, उसको साथी स्कुलको फर्स्ट गर्ल हो ऊ चाहिँ।
धेरै त धेरै धेरै
सिसाको हो यो,
अब सिद्धियो।
धन्यवाद।
सिसाको रहेछ।
धन्यवाद यतिसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you.
ओए सिसाको हो तँ।
आन्टीले दिएको नि खोलेर देखाइदियो नि त।
होइन भने प्लास्टिकको।
यो आन्टीले दिएको यो चाहिँ यो लुगा चाहिँ,
आन्टीले दिएको नि खोलेर खोल्नु हो।
प्लास्टिकको। ओए मलाई मम्मी यो के को भनिदिनु त ल।
यो नि हेरौँ है त।
यो आन्टीले चाहिँ लुगा दिएको रहेछ,
सिसाको प्लास्टिकको।
पेन्सिल।
सिसाको हो कि यस्तो सानो सिसाको त हुन्छ।
पेन्सिल।
दुधको भए त पुरै त्यस्तो। यो सिसाको हो के?
ल उसलाई लुगा पनि दिएको रहेछ। ल ल ल ल ल ल ल ल ल राम्रो लुगा दिएको रहेछ। ल ल
आन्टीलाई धेरै धेरै धन्यवाद भन्नु।
Thank pencil पनि।
ल बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
पेन्सिल कसले दियो?
सबजनालाई
सबैजनालाई छोरीको ह्याप्पी बर्थडेमा विस गरेकोमा सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब चाहिँ म यसमा खाने देखिन्छ यो यस्तो स्टोर जस्तो हुन्छ।
यो त यस्तो गिफ्ट होइन यो।
यसलाई चाहिँ
जसले गिफ्ट ल्याएर दियो उही तान्दैछ, यस्तै छ। भाइले ल्याएको दिएको गिफ्ट दिदीलाई ऊ आफै ऊ तान्दैछ। ऊ यस्तो जुस भन्ने हो कि के भन्ने? ए
मेरो जुस आइस।
ठिक छ।
अनि यहाँ 1300 रुपियाँ पैसा पनि छ।
अनि यहाँ
यो पुरै 500को गिफ्ट हो।
पैसा कति छ अरे?
राम्रो छ।
1300 रुपियाँ पैसा पनि छ।
तँलाई मन पर्छ ओए बन्द
1300 पैसा पनि छ। लगभग जस बाउलाई घाटा खुवाइन चाहिँ छोरीले।
कुन छ नि त मसँग।
हाम्रो चाहिँ यसै गरी मनाइन्छ बर्थडे चाहिँ हरेक साल, सानो सिम्पल
राख राख तैँले जितिस्। सरी मार्छ कि हामीलाई।
यसै गरी गर्ने गरेका छौँ।
यो 1500 पैसा उठ्यो यसको।
म पनि
अब हजुरहरूले चाहिँ कसरी गर्ने गरिरहेछ, के गरी गर्ने गरिरहेछ, कृपया कमेन्ट गर्नुहोला।
ओहो साङ्गाले त्यहाँ गिफ्ट देखाउनु त्यहाँ कस्तो राम्रो गरेर राखेको थियो साङ्गाले।
यहाँ गिफ्टहरू अब म तपाईँहरूलाई देखाउँदैछु।
लभ भनेर देखाएको थियो, लभ भनेर राखेको थियो उता हेर्नु न गणेशले।
मेरो अड्डा नि झ्याउ लाग्यो।
साङ्गाले त्यहाँ गिफ्ट राम्रो लाग्यो त मलाई।
झ्याउ लाग्यो, झ्याउ लाग्यो। अब जसले सक्छ म घाँटी काट्छु।
गिफ्ट ल्याएछ, ल्याएछ नि त यो
यो गिफ्ट
सक् त।
राम्रो छ तर।
यो चाहिँ सानकालीले दिएको गिफ्ट,
मेरो त खाँदैन। घाँटी काट्नुपर्छ ल।
कसले मम्मीले
उसको साथीले लभ लेखेर रहेछ, सानो चिटिक्क भएर धेरै राम्रो दिएर रहेछ यो चाहिँ।
यसलाई चाहिँ तँलाई खान्छस्।
यो साह्रै राम्रो लाग्यो मलाई।
कपालहरूको लागि अनि अब चाहिँ भुकेर साथी भएर दिएको कपालहरूको के थियो अनि
राम्रो छ त्यो त।
जस
सबसे राम्रो।
राम्रो। मैले पहिला भनेको थिएँ छोडे पनि नगर्नु, याद तपाईँलाई याद गर्छन् सम्झिन्छन् भनेको थिएँ, तर त्यसको लागि चाहिँ तपाईँ असल र राम्रो हुनुपर्छ है। यदि तपाईँ नै खराब हुनुहुन्छ, तपाईँ नै ताइनो तुइको हुनुहुन्छ भने त छोड्दैमा वा नछोड्दैमा केही फरक पर्दैन, त्यसको लागि त मेरो त्यो भनाइ होइन। यदि तपाईँ सही बाटोमा हुनुहुन्छ, राम्रो हुनुहुन्छ भने चाहिँ कसैले त बगाउमा तपाईँलाई साथ छोडिदियो भने चाहिँ उसले तपाईँलाई हर हमेसा याद गर्दै जानेछ, त्यही मान्छेको कारणले गर्दाखेरि जसले हिजो तपाईँलाई बहकाउमा छोडिदिएको थियो। हाम्रो बर्थडेको भिडियो हेरिहाल्नु भयो होला, हामीले कस्तो गऱ्यौँ भने हाम्रो धेरै ठुलो पनि थिएन, तामझाम पनि थिएन, सामान्य थियो। हामी यस्तै सामान्य गर्छौँ। अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि म धेरै धेरै खुसी भएँ। र अब छोरी यही हो, यसकै बर्थडे हो र छोरीको बारेमा केही कुरा भन्छु। आमाको लागि चाहिँ छोराछोरी कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ आमालाई नै सोध्नुपर्छ, उसको मम्मीहरूलाई नै सोध्नुपर्छ। तर एउटा ड्याडीको लागि वा बुवाको लागि चाहिँ कस्तो हुँदो रहेछ भने मेरो अनुभवमा छोराछोरी चाहिँ जहिले नै सानो हुँदो रहेछ, छोरी पनि जहिले सानै जस्तो लाग्दो रहेछ। चाहे छोरी जतिसुकै ठुलो होस्, ऊ आत्मनिर्भरता होस्, तैपनि बाउको लागि छोरी त्यही सानै छोरी जस्तो लाग्ने। अफिसबाट थकाइ लागेर आउँदाखेरि पनि नजिक आएर काखमा बस्ने र हात समातेर बाहिर जाउँ बाहिर जाउँ भन्ने त्यही जस्तो हुँदो रहेछ। अब बाहिर जाउँ किन जाउँ के कारणले जाउँ भन्यो भने त्यो तपाईँहरूलाई पनि थाहा छ किन भन्यो होला, तर त्यस्तो महसुस हुँदो रहेछ एउटा बुवालाई। र हाम्रो भिडियोको बारेमा अब ह्याप्पी बर्थडे जसको छ उसैले भन्छ। ल म उसलाई माइक दिँदैछु।
अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो यस भुक्के च्यानललाई लाइक, सब्स्क्राइब, सेयर गर्न चाहिँ नभुलिदिनु होला। धन्यवाद।
Bye bye.
Bye bye.